खै त गुड मर्निङ लेख्नु आएन, निन्द्रामै हुनुहुन्छ। गुड मर्निङ, गुड मर्निङ साथीहरू, निन्द्रामै हुनुहुन्छ जस्तो छ। त्यो च्याट गर्न नमिल्ने बनाएर होइन, च्याट ओपन गरिदेऊ। Good morning. ल एकछिन युवा जाग्न पर्यो। ल
जाग लम्क चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जाग लम्क चम्क हे नौजवान हो।
Good morning, good morning.
काँधमा काँध जोडी विघ्नको पहाड फोडी, काँधमा काँध जोडी विघ्नको पहाड फोडी, रक्त पसिना बगाई तन मन धन लगाई, रक्त पसिना बगाई तन मन धन लगाई, निर्माणको बेला छ है यो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जाग लम्क चम्क हे नौजवान हो।
सुरु गरेँ है मैले अब।
घाम पानी नभनी आधी बाढी नगरी, घाम पानी नभनी आधी बाढी नगरी, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, धर्मलाई धर्म मानी हो, मानी हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो।
ल अब सबैलाई गुड मर्निङ। अब आज साउनको सोमबार, दोस्रो सोमबार हैन, सकेसम्म सबैले यो साउन महिनामा माछा मासुदेखि लिएर अन्य कुराहरू खानाका लागि बार्नु होला, हेल्दी हुन्छ। यो मैले तपाईँलाई सल्लाह दिएँ। सकेसम्म माछा मासु होइन, यो साउनको महिनामा यो धेरै वैज्ञानिक कुराहरू छन्। माछा मासु साउनमा किन खानुहुन्न भन्ने कुरा। ल म तपाईँहरूलाई आज मैले पुनर्बल पढाउँछु। तपाईँहरूलाई एउटा कुरा थाहा भयो होला, पुनर्बल भनेको के हो, पृष्ठपोषण भनेको के हो, उत्प्रेरणा भनेको के हो, थाहा छ? यहाँबाट एउटा क्वेसन सोधिन सक्छ, परिभाषा। परिभाषा भन्नुहोस् एकै तिन। यही पुनर्बलको कुरा गर्दैछु म आज। ल आज मैले पुनर्बलको ल है त, अब म पुनर्बलको केही कुराहरू भन्छु, थोरै एकछिन स्पटलाइट दिएपछि भइहाल्छ, क्लियर हुन्छ। ल ल अब क्लियर छ? बोर्ड कस्तो छ? बोर्ड क्लियर छ कि छैन हेर्नु त। बोर्ड एकपटक हेर्नुहोस्, क्लियर छैन भने म सच्याउँछु। ल क्लियर छ होइन त? ल अब पुनर्बल भनेको यता सुन्नुहोस् है, पुनर्बल भनेको के रहेछ यता है, पुनर्बलको कुरा बुझ्नु पर्यो तपाईँहरूले। कुनै पनि सकारात्मक प्रतिक्रियालाई निरन्तरता दिन र नकारात्मक प्रतिक्रियालाई निरन्तरतालाई सुधार गर्नका लागि पुनर्बल दिन्छ। ल हेर्नुहोस्, कुनै पनि सकारात्मक प्रक्रियालाई निरन्तर, नकारात्मक प्रक्रियालाई नकारात्मक प्रतिक्रियालाई सुधार गर्नका लागि, यो निरन्तरता नभनौँ, नकारात्मक प्रतिक्रियालाई सुधार गर्नका लागि ल सुन्नुहोस् है त, यी दुईटा कुरा तपाईँले थाहा पाउनुहोस्। सकारात्मक प्रतिक्रियालाई निरन्तरता दिने, सकारात्मक प्रतिक्रियालाई निरन्तरता दिने हो, अनि नकारात्मक प्रतिक्रियालाई सुधार, निरन्तरता, यसैलाई हामीले पुनर्बल भनिन्छ है। पुनर्बल, कुनै पनि एउटा प्रतिक्रिया गर्यो त्यसलाई थप बल दिनु नै पुनर्बल भनिन्छ है। कुनै एउटा प्रतिक्रिया गर्यो त्यसलाई थप बल दिनु नै पुनर्बल हो क्या, पुनर्बल रिइन्फोर्स। एकपटक फोर्स गरिसकेपछि फेरि पनि फोर्स गर्ने, एकपटक बल लगाएपछि फेरि पनि बल लगाउने, पुनर्बल। कस्तो बेलामा एकपटक दिइसकेको कुरा फेरि कति बेला दिइन्छ? प्रतिक्रिया आयो भने, सकारात्मक प्रतिक्रिया आयो भने त्यही तरिकाको दिइन्छ, नकारात्मक आयो भने त्यही तरिकाको दिइन्छ। पुनर्बल, तपाईँलाई बल दिएँ मैले, एउटा काम गर्नु छ, त्यो काम राम्रो भयो भने थप बल दिन्छु, नराम्रो भयो भने सुधार गर्ने बल दिन्छु, त्यसैलाई पुनर्बल भनिन्छ। तपाईँलाई मैले एउटा काम गर्न लगाएँ, पुनर्बल भनेको प्रतिक्रिया पछि मात्रै दिइन्छ, उत्प्रेरणा भनेको प्रतिक्रिया आउनुभन्दा पहिला दिइन्छ। पृष्ठपोषण पनि प्रतिक्रिया आइसकेपछि दिइन्छ, पृष्ठपोषण नतिजा आइसकेपछि दिइन्छ। हजुर यसरी बुझ्नु ल, कसरी बुझ्नु? पृष्ठपोषण नतिजा आइसकेपछि दिइन्छ, पुनर्बल एउटा प्रतिक्रिया आइसकेपछि दिइन्छ, उत्प्रेरणा सुरुमै दिइन्छ, विषयवस्तुको थालनीमै उत्प्रेरणा दिइन्छ, पुनर्बल एउटा प्रतिक्रिया देखाइसकेपछि दिइन्छ, पृष्ठपोषण गल्ती कमी कमजोरी पत्ता लगाएपछि सुधार गर्न दिइन्छ। यति थाहा पाउनुभयो? यो तिनवटा कुरा थाहा पाउनु पर्यो है। ल, उत्प्रेरणा, पुनर्बल र पृष्ठपोषणबाट एउटा परिभाषाबाट एउटा क्वेसन सोध्न सक्छ, थाहा पाउनुभयो? उत्प्रेरणा, पुनर्बल र पृष्ठपोषण भन्नु त के बुझ्नुभयो बुझ्नु भएन? कुनै पढाइप्रति चाख जगाउन, उत्सुकता जगाउन, पढाइप्रति तयारी गर्नका लागि उत्सुकता जगाइन्छ। हामीले विद्यार्थीलाई कुनै काम गर्न लगाइयो, राम्रो काम गर्यो भने बापत पुनः के अरे निरन्तरता दिन, नराम्रो काम गर्यो भने सच्याउनका लागि एउटा विद्यार्थीले एउटा प्रतिक्रिया देखाइसकेपछि पुनर्बल दिइन्छ। र शिक्षण सिकाइका क्रममा, सिकाइ सहजीकरणका क्रममा विद्यार्थीहरूका कमी कमजोरीहरू देखिए भने ती कमी कमजोरीहरूलाई सुधार गर्नका लागि पृष्ठपोषण दिइन्छ। Clear? Are you clear? Clear or not? ल, अब यो पुनर्बल पनि एउटा साधारण पुनर्बल, अर्को प्रतिक्रियाका आधारमा दिइने पुनर्बल भनिन्छ, दुईटा पुनर्बल। अनि बीएफ स्किनरले कसरी गरेका छन् त पुनर्बल? यो तिनवटा कुराहरू देखिएको छ। ल सुन्ने, साधारण पुनर्बल, साधारण पुनर्बललाई प्राथमिक पुनर्बल र सहायक पुनर्बल भनिएको छ अरे। सुन्नुहोस् है, साधारण पुनर्बललाई प्राथमिक पुनर्बल, प्राथमिक पुनर्बल भनेको जन्मजात आउने, जन्मजात बल प्राप्त हुने, जस्तै भोक तिर्खा, भोक तिर्खा, यसलाई प्राथमिक पुनर्बल भनिन्छ। भोक तिर्खाले हामीलाई अगाडि बढाउँछ, बल दिन्छ, काम गर्न अग्रसर गराउँछ। अनि सहायक पुनर्बल, यसलाई आर्जित पनि भनिन्छ, सहायक पुनर्बललाई आर्जित पनि भनिन्छ। जागिरको आशामा उद्देश्य प्राप्तिका लागि गरिने, जागिरको आशामा अथवा कुनै पनि उद्देश्य प्राप्तिका लागि गरिने यसलाई आर्जित पुनर्बल अथवा सहायक पुनर्बल। जन्मजातै मान्छेलाई मलमूत्र त्याग गर्न हो, अनि सेक्सुअल इन्टरकोर्स गर्न उत्प्रेरित गर्छ जन्मजातै भने, भोक लाग्छ जन्मजातै, तिर्खा लाग्छ, यौन प्यास लाग्छ, हुन्छन् नि विभिन्न किसिमको। यो भन्न खोजेको के भयो? प्राथमिक पुनर्बल। र आर्जित पुनर्बल अथवा सहायक पुनर्बल भन्न खोजेको के हो भने कुनै पनि एउटा लक्ष्य प्राप्तिका लागि उत्प्रेरित हुने, जस्तै जागिर खानका लागि, पैसा कमाउनका लागि, होइन, कुनै पनि उद्देश्य प्राप्तिका लागि मान्छे उत्प्रेरित भयो भने अथवा त्यसले मान्छेलाई बल प्राप्त गर्यो भने त्यसलाई के भनिन्छ? सहायक पुनर्बल भनिन्छ। र अनि अर्को प्रतिक्रियाका आधारमा दिइने एउटा सकारात्मक पुनर्बल, स्याबास पुरस्कार दिने, नकारात्मक पुनर्बल दण्ड दिने, हतोत्साहित गर्ने, यो नकारात्मक पुनर्बल है। प्रतिक्रियाका आधारमा सकारात्मक र नकारात्मक, र साधारणका आधारमा प्राथमिक पुनर्बल र सहायक पुनर्बल। अब बीएफ स्किनरले एउटा लगातार पुनर्बल भनेका छन्, एउटा लगातार। बीएफ स्किनरले पनि दुई भागमा, एउटा लगातार पुनर्बल र खण्डित पुनर्बल भनेर दुई भागमा बाँडेका छन्। बीएफ स्किनरले पुनर्बललाई लगातार भनेको प्रत्येक प्रश्न ठिक गरेर प्रत्येक प्रश्नमा तपाईँले पुनर्बल दिने, त्यसलाई लगातार पुनर्बल भनियो। तपाईँले एउटा प्रश्न सोध्नुभयो, मिलायो, स्याबास भन्यो, अर्को मिलायो, स्याबास भन्यो, प्रत्येक प्रश्नमा पुरस्कार दियो भने त्यो के भयो? लगातार पुनर्बल भयो, लगातार। अनि अर्को खण्डित पुनर्बलमा पनि के छ सुन्नुहोस् है, खण्डित पुनर्बल है, निश्चित अनुपातमा पुनर्बल। निश्चित अनुपात भन्न खोजेको तिमी 5वटा क्वेसन मिलाऊ तिमीलाई एउटा कपी दिन्छु, 10वटा मिलाऊ एउटा निश्चित अनुपात मिलाएर तिमी 10वटा क्वेसन मिलाऊ त एउटा के दिन्छु, कपी पुरस्कार दिन्छु भनेर एउटा अनुपातका आधारमा दिइने पुनर्बललाई निश्चित अनुपात हो। 5वटा मिलाउँदामा एउटा कपी पाउने, 10वटा मिलाउँदा दुईटा, 15वटा मिलाउँदा 3टा कपी पाइन्छ भने त्यो निश्चित अनुपातका आधारमा दिइने पुनर्बल। अर्को अनिश्चित अनुपात, सुन्नुहोस् है, अनिश्चित अनुपात भनेको जति बेला मन लाग्छ त्यति बेला दिने। कहिले 4वटा क्वेसन मिलाउँदा दिएको छ, कहिले 6वटा मिलाउँदा दिएको छ, कहिले 9वटा मिलाउँदा दिएको छ, अनिश्चित। कहिले एउटै मिलाउँदा दिएको छ।
त्यसलाई भन्छ अनिश्चित पुनर्बल। अनि अर्को निश्चित समानान्तर र अनिश्चित समानान्तर। अब यो निश्चित समानान्तर भन्न खोजेको के हो भने, जस्तै निश्चित समानान्तर भन्न खोजेको निश्चित प्रश्नहरू, जस्तै 5वटा क्वेसनहरूमा पनि 3 नम्बरको क्वेसन जसै मिलायो, गाह्रो क्वेसन थियो, त्यसलाई निश्चित समानान्तर। अनिश्चित समानान्तर भनेको त जतिसुकै बेला क्वेसनहरू धेरै सोधियो, जुनसुकै क्वेसन मिलाउँदामा पनि के दियो, पुनर्बल दियो भने त्यसलाई अनिश्चित समानान्तर पुनर्बल भनिन्छ भनेर जान्नु पर्यो। ल मैले आज थोरै अभ्यास गराउँछु। ल अलिकति थोरै लोजिकल क्वेसन छ यहाँ, हेर्नु होला आज। कक्षा कोठामा शिक्षक प्रवेश गर्ने बित्तिकै विद्यार्थी उठेर स्वागत गर्ने कुन सिकाइ सिद्धान्तसँग आधारित छ? ल हेर्नुहोस्, कक्षा कोठामा शिक्षक प्रवेश गर्ने बित्तिकै विद्यार्थी उठेर स्वागत गर्ने कुन सिकाइ सिद्धान्तसँग आधारित छ? शास्त्रीय सम्बन्धन प्रत्यावर्तनसँग है, शास्त्रीय सम्बन्धन प्रत्यावर्तनसँग। कक्षा कोठामा शिक्षक प्रवेश गर्ने बित्तिकै विद्यार्थी उठेर स्वागत गर्ने कुन सिकाइ सिद्धान्तसँग आधारित छ? शास्त्रीय सम्बन्धन प्रत्यावर्तनसँग, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन। अर्को, कक्षा कोठामा कलमको अभावमा विद्यार्थीको पेन्सिलको व्यवस्था गरी लेख्नु कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? अन्तर्दृष्टि सिकाइ सिद्धान्त होस्। विकल्प रोज्यो अर्को, सुन्नुहोस् है, कक्षा कोठामा कलमको अभावमा विद्यार्थीको पेन्सिलको व्यवस्था गरी लेख्नु कुन सिकाइसँग सम्बन्धित छ? अन्तर्दृष्टि सिकाइसँग सम्बन्धित छ। कक्षा कोठामा शिक्षक प्रवेश गर्ने बित्तिकै विद्यार्थी उठेर स्वागत गर्ने शास्त्रीय सम्बन्धन प्रत्यावर्तन त आदत निर्माण भयो क्या, बानी निर्माण गरिएको। घन्टी लाउने बित्तिकै फुत्त बाहिर निक्लिन्छन् विद्यार्थी, त्यो आदत शास्त्रीय सम्बन्धन प्रत्यावर्तन। शिक्षक कक्षा कोठा पस्ने बित्तिकै जुरुक्क उठेर नमस्ते सर, गुड मर्निङ सर भन्छन्, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन। तर कक्षा कोठामा कलमको अभावमा विद्यार्थीलाई पेन्सिलको व्यवस्था गरी लेख्ने कुन सिकाइसँग सम्बन्धित छ? अन्तर्दृष्टि सिकाइ सिद्धान्त। हेर्नु क्वेसन कस्ता छन्, चित्त बुझ्यो दुईटा क्वेसन इक्जाममा आउने यस्तै क्वेसन हुने। हेर्नुहोस्, यो तल विकल्पको खोजी गरेको, माथि चाहिने आदत निर्माण गरेको। क्वेसन चित्त बुझ्यो कि बुझेन है? कक्षा कोठामा शिक्षक प्रवेश गर्ने बित्तिकै विद्यार्थी उठेर स्वागत गर्ने कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? आदत निर्माणहरू क्या, बानी निर्माण गर्ने सबै क्रियाकलाप शास्त्रीय सम्बन्धन प्रत्यावर्तन। अनि अर्को कक्षा यो यसमा के गर्यो यो बुझ्नुहोस् तपाईँहरूले, यो आदत निर्माण गर्ने जति सबै शास्त्रीय सम्बन्धन प्रत्यावर्तन, आदत निर्माण, बानी निर्माण गर्ने, आदत निर्माण अथवा हेबिचुअल गराउने, हेबिचुअल गराउने शास्त्रीय सम्बन्धन प्रत्यावर्तन। हेबिचुअल गराउने के हो रे? शास्त्रीय सम्बन्धन। ल आदत निर्माण गर्ने क्लासिकल कन्डिसनिङ थ्योरी हेबिचुअल। कक्षा कोठामा कलमको अभावमा विद्यार्थीले पेन्सिलको व्यवस्था गरी लेख्नु भनेको यो विकल्पको खोजी हो। यहाँ यी विकल्पको खोजी गर्ने, विकल्पको खोजी गर्ने, सही विकल्पको छनौट गर्ने। यो केसँग सम्बन्धित छ? यो चाहिने इन्साइटफुल लर्निङ थ्योरी। ल इन्साइटफुल लर्निङ थ्योरीसँग सम्बन्धित छ है त। अनि अर्को पनि हेर्नुहोस्, सिकाइमा सामिप्यता भएमा सिकाइ प्रभावकारी हुन्छ भन्ने मान्यता कुन सिकाइ सिद्धान्तको? सामिप्यता नजिकबाट सिक्न सकिन्छ भने अन्तर्दृष्टि सिकाइ सिद्धान्त। सामिप्य भनेको नजिक, सामिप्यता भनेको नजिक, नजिकबाट निहालेर भोगेर हेरेर सिक्न सकिन्छ भने यो कसको? सिकाइमा सामिप्यता भनेको कसको? सिकाइमा सामिप्यता भएमा सिकाइ सिकिन्छ भन्ने। शब्द र ज्ञान सिकाउँदाखेरि के हुनुपर्छ? अन्तर सम्बन्ध गर्नुपर्छ भन्ने शास्त्रीय सम्बन्धन है, त्यसलाई शाब्दिक सहचार्य भनिन्छ। अब दुई चारवटा महत्त्वपूर्ण पोइन्टहरू सम्झिनुहोस् त। अब दुई चारवटा महत्त्वपूर्ण कुराहरू सम्झिनु पर्छ तपाईँहरूले, पख्नुहोस्। अब सिकाइका सिद्धान्तबाट दुई चारवटा महत्त्वपूर्ण कुरा सम्झिनु पर्यो। ल, अब यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तसँग दुई चारवटा महत्त्वपूर्ण कुरा। ल, अब आज एकाइ 3 को अन्त्य छ। अब अन्तर्दृष्टि सिकाइ सिद्धान्त, सुरुमा अन्तर्दृष्टि सिकाइ सिद्धान्त। ल, सामिप्यता, सामिप्यता भनेको नजिकबाट निहालेर सिक्नु र प्रत्यक्षीकरण, प्रत्यक्ष हेर्ने, सही विकल्पको छनौट, सिकाइमा स्वतन्त्रता। यो अन्तर्दृष्टि सिकाइ सिद्धान्त आयो भने यी कुराहरू भुल्नु हुँदैन। हेर, यसमा सामिप्यता भनेको नजिकबाट, जति नजिक भयो त्यति सिकाइ सहज हुन्छ भन्ने हो। प्रत्यक्षीकरण कुनै पनि कुरालाई प्रत्यक्ष अवलोकन गरेर हेरेर देखेर भोगेर अनुभव गरेर सिकिन्छ भन्ने हो। समस्या समाधानका धेरै विकल्प हुन्छन्, त्यो विकल्पमध्ये सही विकल्पको छनौट गर्ने भनेको अन्त। जस्तै है, कलम भएन भने पेन्सिल प्रयोग गरियो, त्यो सही विकल्पको छनौट, विकल्पको छनौट पनि यो अन्तर्दृष्टि हो। र सिकाइमा स्वतन्त्रता र तार्किक सिकाइ जति सबै यसैमा आधारित छन्। र तर्क लगाएर सिक्ने, के लगाएर? तर्क लगाएर सिक्ने, तर्कपूर्ण सिकाइ, आफ्नो तर्कपूर्ण तरिकाले हो। यसले स्वाभाविक सिकाइ हुन्छ, यसमा सधैँ स्वाभाविक सिकाइ हुन्छ, अस्वाभाविक हुँदैन, जबरजस्त हुँदैन यसमा, स्वाभाविक सिकाइ। यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तका टर्महरू भुल्नै भएन यसमा। ल, च्याट नगरिकन यता हेर्नुहोस् है। अब तपाईँहरूले शास्त्रीय क्लासिकल कन्डिसनिङ, शास्त्रीय सम्बन्ध प्रत्यावर्तनमा के सम्झिनु पर्यो भने शास्त्रीय सम्बन्धन प्रत्यावर्तनमा यहाँ आदत निर्माण गर्ने यसले हो भन्नु पर्यो, आदत निर्माण हो। शाब्दिक सिकाइ, यो घोकाइ पनि यसैमा हो, घोक्ने पनि यसैमा हो, पुरस्कार र दण्ड दिने पनि यसैमा हो, उत्तेजना र प्रतिक्रिया मिलाउने पनि यसैमा हो। ल, शास्त्रीय सम्बन्ध प्रत्यावर्तनमा आदत निर्माण गर्ने, शाब्दिक सिकाइ गर्ने, शब्दहरू सिकाउने, शब्द र वस्तुको बिच सहकार्य गर्ने, यसमा शाब्दिक सहचार्य भनिन्छ यसलाई। शब्दलाई केसँग? वस्तुसँग मिलाएर, वस्तु देखाएर सिकाउने, शब्द र वस्तु सह मिलाउने, सहज शाब्दिक सहचार्य, यो सम्झिनु पर्यो। अब आयो कार्यपरक सिकाइ सिद्धान्त। ल, कार्यपरक सिकाइ सिद्धान्त।
कार्यपरक सिकाइ सिद्धान्तमा तपाईँले के बुझ्नु पर्यो भने कार्यपरक सिकाइ सिद्धान्तमा यस्तो जहिले पनि योजनाबद्ध सिकाइमा जोड दिन्छ, योजनाबद्ध सिकाइमा जोड दिन्छ। यसले सिकाइमा सबलीकरण एकदम मजबुत बनाउनु पर्छ, सिकाइमा सबलीकरणमा जोड दिन्छ। यसले पुनर्बलको प्रयोगमा जोड दिन्छ, पुनर्बलको प्रयोग। जहिले पनि यसले प्रतिक्रियालाई उत्तेजनाले पछ्याउँछ भन्छ यसले। कार्यपरक सिकाइ सिद्धान्त। अब प्रयत्न र भुलले के भन्छ भने सिकाइमा अभ्यास बढी महत्त्वपूर्ण हुन्छ भन्छ। यसले अभ्यासले जोड दिने, बढी अभ्यासले जोड दिने यसले। सिकारीमा तयारी मानसिक र तयारी भनेको मानसिक रूपमा तयार हुनुपर्छ। सिकाइमा प्रभावले महत्त्वपूर्ण भूमिका पर्छ, प्रभावको भूमिका महत्त्वपूर्ण हुन्छ हो। अनि सिकारुको क्रियाशीलता असाध्यै महत्त्वपूर्ण। अनि यसले यान्त्रिक सिकाइलाई जोड दिन्छ। यान्त्रिक त सबैले हो, यसले बढी। ल, यी कुराहरू भुल्नु भएन है तपाईँहरूले। अन्तिममा जहाँ भुलेर पनि भुल्न नहुने विषयवस्तु, भुलेर पनि भुल्न नहुने मित्रहरू, भुलेर पनि तपाईँहरूले भुल्न नहुने हो, भुलेर पनि भुल्न नहुने। समस्या समाधान अन्तर्दृष्टि, समस्या समाधानमा आधारित। ल, एकछिन एकछिन च्याट नगर्नुहोस् अहिले। सामिप्यता भनेको जति जुन विषयवस्तुसँग नजिक भइयो त्यति सिक्न सजिलो हुन्छ भनेको। सामिप्यता भनेको नजिकपन, नजिकिनु, नजिक भइयो भने सिकाइ सिक्न सक्छ। प्रत्यक्षीकरण, प्रत्यक्ष हेर्ने देख्ने, प्रत्यक्ष देख्ने भोग्ने हेर्ने। प्रत्यक्षीकरण भनेको प्रत्यक्ष देख्ने भोग्ने, यसलाई प्रत्यक्षीकरण भनियो। सही विकल्पको छनौट भनेको जुन राम्रो छ, जुन विकल्प ठिक छ त्यही छनौट गर्ने। यान्त्रिकरण भनेको दायाँ बायाँ केही नसोचिकन जे काम गराए त्यही गर्ने यान्त्रिकरण। दायाँ बायाँ विकल्प सिकल्प छनौट गर्ने होइन, जे काम लगायो त्यही लगा, के अरे घोडाको लगाम जस्तो जे भने जे गरे त्यही मात्रै गर्ने यान्त्रिकरण। जस्तै यन्त्रलाई के यान्त्रिकरणको शब्द कसरी निर्माण भएको, तपाईँ कुनै पनि यन्त्रहरूलाई जे निर्देशन दिनुभयो त्यही मात्रै गर्छ नि, अरू काम गर्दैन। मोबाइलमा तपाईँले जे निर्देशन दिनुभयो त्यही काम गर्छ नि, ल्यापटपमा जे निर्देशन दिनुभयो त्यही गर्छ, इन्टरेक्टिभ बोर्डमा जे निर्देशन दिनुभयो त्यही गर्छ, त्यसलाई यान्त्रिकरण भनिन्छ। यन्त्र जस्तो के मान्छेलाई जे भन्यो त्यही मात्रै गर्ने, दायाँ बायाँ सोच्दै नसोच्दै, त्यसलाई यान्त्रिकरण। ल, यान्त्रिकरणको अर्थ बुझ्नुभयो? यान्त्रिकरणको अर्थ बुझ्नुभयो कि बुझ्नु भएन? सिकाइमा यान्त्रिकरण भनेको बुझ्नुभयो कि बुझ्नु भएन? जस्तै यन्त्रलाई जस्तो जे निर्देशन दियो त्यही मात्रै पालना गर्ने यान्त्रिकरण।
जे भन्यो त्यही मात्रै गर्ने, अरू दायाँ बायाँ सोध्दै नसोध्ने। यन्त्रीकरण। अगाडि बढौँ कि बढौँ? थोरै तपाईँहरूले पुनर्बल सुनर्बल बुझ्नु भएन। एकपटक म तिनीहरू म पुनर्बलको, उत्प्रेरणाको, अभ्यासको यसको थोरै परिभाषा गराउँछु। एउटा क्वेसन आउँछ कि जस्तो लाग्छ यहाँबाट। अगाडि बढेमा ढिलो आउनेले स्क्रिनसट गर्नु, जे भन्यो त्यही मात्रै गर्ने यन्त्रीकरण। ल अगाडि बढौँ, अगाडि बढौँ कि नबढौँ? ल अगाडि बढौँ है त। ल अब पुनर्बल भनेको के रहेछ यता सुन्नुहोस्। अनि उत्प्रेरणा भनेको के रहेछ यो हेर्नुहोस्। अनि पृष्ठपोषण भनेको के रहेछ हेर्नुहोस्। अनि अभ्यास भनेको के रहेछ हेर्नुहोस्। यो हेर्नुहोस् है पहिला। होइन, अर्को एकाइतिर अगाडि बढ्ने, एकछिन नआत्तिनुहोस्, बुझ्न त पर्यो नि यो पुनर्बल। ल पुनर्बल भनेको प्राप्त प्रतिक्रियाको आधारमा थप बल प्रदान गर्नु पुनर्बल। उत्प्रेरणामा बढाउनु, पृष्ठपोषण सिकाइ प्रक्रियामा देखिएका अभ्यास। ल कुनै पनि क्रियाकलापलाई मजबुत गराउन बारम्बार एउटै प्रक्रिया अपनाउनु अभ्यास। ल यी कुराहरू थाहा पाउनुहोस् है। अगाडि बढेँ है त।
ल, यति परेपछि पर्दैन, परिभाषा यही हो, परिभाषा यही हो त। पुनर्बलको परिभाषा, उत्प्रेरणाको परिभाषा त्यही हो, पृष्ठपोषणको परिभाषा त्यही हो, अभ्यासको परिभाषा त्यही हो, परिभाषा यही हो त। यो उद्दीपक, उद्दीपक भनेको के हो थाहा पाउनु भएन साथीहरूले? उद्दीपकको अर्थ उत्तेजना बढाउने उद्दीपक, उत्तेजना बढाउने उद्दीपक। ल, अब एउटा दुईटा प्रश्न दिन्छु मैले, एउटा दुईटा प्रश्न। ढिलो आउनुहुन्छ अजय कुमार यादवजी, अनि पछाडिको स्लाइड देखाउनु, अगाडिको देखाउनु, रेकर्डेड भिडियो हेर्नुहोस् है। ढिलो आउने साथीहरूले म ढिलो उठेँ, अगाडिको देखाइदिनु पछाडिको देखाइदिनु होइन, अरू साथीहरूलाई म जस्तै अरू साथीहरूलाई पनि डिस्टर्ब हुन्छ भनेर ढिलो उठ्ने साथीहरूले पछि यो क्लास सिद्धिएपछि ट्याक्कै अथवा दिउँसो रेकर्डेड भिडियो हेर्ने, रेकर्डेड भिडियो। ढिलो आउने साथीहरूले यो देखाइदिनु र त्यो नदेखाइदिनु नभन्नुहोस् है कृपया। ल, छँदैछ त विकल्प। ढिलो आएर क्लास छुट्यो भने यो छुटेको क्लास रेकर्डेड भिडियोमा हेर्न पाइहालिन्छ त। यति धेरै सुविधा दिइरहेछ युनियनले। ढिलो आएर क्लास छुट्यो, बिचमा पढाउँदा पढाउँदै लाइन गएर देख्न सकिएन भने रेकर्डेड भिडियो त हेर्न पाइहालिन्छ नि। ल, अगाडि बढेँ म। एउटा प्रश्न, ल भन्नुहोस् के प्रदान गर्नुपर्छ? ल लेख्नुहोस्, लेख्नुहोस्, सबैले एन्सर लेख्नुहोस्। नतिजा प्राप्त भइसकेपछि दिने पुनर्बल होइन, प्रतिक्रिया प्राप्त भएपछि पुनर्बल दिने, नतिजा प्राप्त भएपछि पृष्ठपोषण दिने। एउटा थाहा पाउनुहोस् है, के अरे प्रतिक्रिया प्राप्त भएपछि पुनर्बल, नतिजा प्राप्त पछि पृष्ठपोषण। ल सुन्नुहोस्, कक्षा 9 मा अङ्ग्रेजी विषयका कुनै एक सिप मानव बोलाइ सिपप्रति विद्यार्थीको रुचि घटेर नतिजा कमजोर हुँदै गयो। परिवेशमा शिक्षकले तलका मध्ये के प्रदान गर्नुपर्छ? नतिजा आइसकेपछि नतिजा पछि तत्कालै दिने पृष्ठपोषण है। नतिजा आइसकेपछि तत्कालै दिने पृष्ठपोषण सुधारका लागि दिइन्छ। अब अर्को एउटा प्रश्न, अब अर्को एउटा प्रश्न, यसलाई फिडब्याक, यसलाई रिइन्फोर्समेन्ट, यसलाई मोटिभेसन, यसलाई प्र्याक्टिस। ल अगाडि बढौँ, अगाडि बढौँ साथीहरू, अगाडि बढेँ है त म। ल कक्षा 8 का 10 विद्यार्थीले नियमित गृहकार्य गर्दछन् र सिकाइमा अब्बल छन्। 10 विद्यार्थीले असजिलो विषय बाहेकका गृहकार्य गर्दछन्। 15 विद्यार्थी गृहकार्य गर्दैनन्।
है, गर्दैनन्। अब यस्तो परिवेशमा शिक्षकले प्रदान गर्ने के हो? ल बल्ल यो जान्नुभयो, पुनर्बल हो। यो धेरैको मिल्यो, पुनर्बल हो यो। यहाँ नतिजा सतिजा आइसकेको छैन, यहाँ त प्रतिक्रिया मात्रै आएको छ। यस्तो प्रतिक्रिया के आयो? गृह कसैले गृह कार्य गर्ने, कसैले गृह कार्य नगर्ने। यहाँ प्रतिक्रिया मात्रै आयो, यहाँ नतिजा आइसकेपछि पृष्ठपोषण, कुनै पनि प्रतिक्रिया प्राप्त भयो भने पुनर्बल र सुरुमै विद्यार्थीको चाख जगाउन उत्प्रेरणाको प्रयोग गरिन्छ। ल ल, कक्षा कोठामा नवीनतम प्रविधिको प्रयोगले तलका मध्ये कुन पक्षलाई आत्मसात गर्दछ? ल अब तपाईहरुको चाहना कुन एकाइ बढाइदिए हुन्थ्यो भन्ने छ। अब एकाइ 3 मा फेरि पछि एकपटक रिकल गरौँला तपाईहरुलाई, युनिट 3 पछि रिकल गर्छु। अब अहिले तपाईहरुलाई कुन युनिट बढाइदिए हुन्थ्यो जस्तो लाग्छ? म हेर्दैछु है त्यहाँ। पाठ्यक्रम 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 पाठ्यक्रम, अनुसन्धान अनुसन्धान अनुसन्धान, एकाइ 7 नै भन्दै हुनुहुन्छ। एकाइ 9 धेरैको रोजाइ छ है। 9 युनिट अलि धेरै नम्बरका प्रश्न आउने भएको कारणले धेरैको 9 युनिट छ। 9 12 4 धेरैको देखेँ है मैले, धेरैको 9 देखेँ। ल आज भरे मैले 9 सुरु गर्छु अनि 12 अनि 4 है त। धेरैको चाहना 9 भयो होइन, ठ्याक्कै धेरैको चाहना 9 नै छ है। ठिक छ, 9 12 4 दुइटै पढाउँछु मैले। पहिला 9 तिर गएँ है त म। आज मेरो भरेको कक्षा 9बाट हुन्छ है। ल 9 अहिलेबाट सुरु गरेँ, किन भरे अहिले 10 मिनट टाइम रहेछ, मैले सुरु गरेँ। ल युनिट 9, अब पाठ्यक्रम ल है त, मैले एकाइ 9बाट सुरु गरेँ। ल अब अहिले अब धेरै च्याट नगर्नुहोस्, विषयवस्तुतिर प्रवेश गरौँ। धेरै च्याट गरेर त्यहाँबाट तपाईँलाई हुने केही छैन है त। धेरै च्याट गरेर तपाईँलाई ठ्याक्कै हुने केही छैन। ल ल, करिकुलम शब्द ल्याटिन भाषाको कियर भन्ने शब्दबाट आएको, ल्याटिन भाषाको कियर भन्ने शब्दबाट आएको, जसको अर्थ हुन्छ दौडको मैदान, जसको अर्थ हुन्छ दौडको मैदान। ज्ञान रूपी मैदानमा विद्यार्थी दौडन्छ, ज्ञानको मैदानमा हो। के को मैदानमा? ज्ञानको मैदानमा विद्यार्थी दौडन्छ। ल्याटिन भाषाको दौडको मैदान हो, दौडको मैदान। अब यो 1918मा, सन् 1918मा, सन् 1918मा फ्र्याङ्कलिन बबिटले, फ्र्याङ्कलिन यो शब्दको प्रयोग गरेका हुन्। यो शब्दको प्रयोग सुन्नुहोस् है, सन् 1918मा फ्र्याङ्कलिन बबिटले यो शब्दको, करिकुलम शब्दको प्रयोग करिकुलम थ्योरीमा गरेका हुन्। करिकुलम थ्योरी भन्ने पुस्तकमा, करिकुलम थ्योरी भन्ने पुस्तकमा गरेका हुन् फ्र्याङ्कलिन बबिटले यो शब्दको प्रयोग करिकुलम थ्योरीमा गरेका हुन्, यो थाहा पाउनु होला। अब राल्फ डब्लु टेलरलाई करिकुलमका पिता भनिन्छ। ल, करिकुलमका पिता भनेर राल्फ डब्लु टेलरलाई भनिन्छ भनेर हामीले बुझ्नु पर्यो। ल, अब पाठ्यक्रम भनेको यसको अवधारणा बुझ्नुहोस्। ल है, यसको अवधारणा भन्नुहोस्। राज्यको आवश्यकता पुरा गर्न समेटेको विषयवस्तु र ज्ञानको क्षेत्र र क्रम हो यो पाठ्यक्रम भनेको, तपाईँले यो बुझ्नुहोस्। ल, अब पाठ्यक्रमको सङ्कुचित धारणा, पाठ्यक्रमको शाब्दिक अर्थ, सङ्कुचित अर्थ र व्यापक अर्थतिर जाँदैछु म। यसको अगाडि बढौँ। बुझिन सर भन्नुभयो। पाठ्यक्रम भने ल्याटिन भाषाको क्युर शब्दबाट आएको, जसको अर्थ हुन्छ दौडको मैदान। सन् 1918मा फ्रेङ्कलिन बबिटले यो शब्दको प्रयोग गरेका हुन्। करिकुलम थ्योरीमा पाठ्यक्रम करिकुलमको शब्दको प्रयोग गरेका हुन्। करिकुलमका पिता राल्फ डब्लु टेलर हुन्। पाठ्यक्रमका पिता भनेर कसलाई भनिन्छ? राल्फ डब्लु टेलरलाई भनिन्छ। अब पाठ्यक्रम भनेको के हो त? यसको अवधारणा के छ त? पाठ्यक्रमलाई कसरी लिइएको छ त पाठ्यक्रमलाई? पाठ्यक्रम भनेको के हो? राज्यको आवश्यकता पुरा गर्न समेटिएको विषयवस्तु। पाठ्यक्रम भनेको राज्यको आवश्यकता पुरा गर्नका लागि समेटिएको एउटा विषयवस्तु र जसमा विषयवस्तुको र ज्ञानको क्षेत्र र क्रम समेत निर्धारण गरेको हुन्छ। पाठ्यक्रम भनेको त्यो हो। राज्यको आवश्यकता पुरा गर्न विभिन्न विषयवस्तुलाई विभिन्न ज्ञानलाई समेटिएर तयार पारिएको क्षेत्र र क्रम, त्यसलाई पाठ्यक्रम भन्ने अवधारणा छ। ल नबुझ्ने छ र? नबुझ्ने त छैन, यहाँ नबुझ्ने तरिकाले लेखेकै छैन। यसको अवधारणा, पाठ्यक्रमको अवधारणा के हो? राज्यको आवश्यकता पुरा गर्न समेटिएको विषयवस्तु र ज्ञानको क्षेत्र र क्रम, यसलाई पाठ्यक्रम हो भन्ने किसिमको अवधारणा छ। दौड शाब्दिक, अब शाब्दिक अर्थ जाँदैछु म, अब शाब्दिक अर्थतिर जाँदैछु। अब अगाडि बढेँ म। अब सुरुमा पाठ्यक्रमको शाब्दिक अर्थतिर गएँ। शाब्दिक अर्थ भनेको शब्दलाई केलाउने शाब्दिक अर्थ, पाठ्यक्रमको सङ्कुचित अर्थ र व्यापक अर्थतिर जाँदैछु। बृहत अर्थ, वाइडर मिनिङ, न्यारो मिनिङ अनि इटिमोलोजिकल। शाब्दिक अर्थ भनेको शब्दलाई केलाउने, ल्याटिन भाषाको कुन शब्दबाट आएको? CURRERE आएको, जसको अर्थ हो खेलको मैदान, सरी दौडको मैदान, जसको अर्थ हो दौडको मैदान, जसको अर्थ हो दौडको मैदान। ज्ञान रूपी मैदानमा सिकारु दौडन्छ। सङ्कुचित अर्थ। पाठ्यक्रम भनेको के हो? पाठ्यक्रम भनेको पाठ्यपुस्तक हो, पाठ्यक्रम भनेको पाठ्यांश हो, पाठ्यक्रम भनेको विषयवस्तुको ज्ञान दिने सामग्री हो। यसलाई हामीले न्यारो मिनिङ भनिन्छ। पाठ्यक्रम भनेको पाठ्यपुस्तक हो, पाठ्यक्रम भनेको पाठ्यांश हो, पाठ्यक्रम भनेको विषयवस्तुको ज्ञान दिने सामग्री हो भनिन्छ। त्यो सङ्कुचित अर्थ हो। पाठ्यक्रम कक्षा कोठाभित्र पढाइन्छ भन्ने यो सङ्कुचित अर्थ। पाठ्यक्रम कक्षा कोठाभित्र मात्रै पढाउन प्रयोग गरिन्छ भनियो भने यो सङ्कुचित अर्थ हो। सङ्कुचित अर्थ। न्यारो पाठ्यक्रम भनेको सिकाइको सम्पूर्ण योजना हो। वाइडर मिनिङ भनेको सिकाइको सम्पूर्ण योजना हो।
विद्यालय भित्र र बाहिरका ज्ञानसँग सम्बन्धित, ज्ञान र सिप अभिवृद्धि गर्न सम्बन्धित गर्ने क्रियाकलाप, यसलाई हामीले व्यापक अर्थ भनिन्छ है। पाठ्यक्रम सिकाइको सम्पूर्ण योजना हो। विद्यालयभित्र बाहिरका ज्ञान र सिप अभिवृद्धि गर्ने क्रियाकलाप सबै पाठ्यक्रम हो भन्ने यो पाठ्यक्रमको व्यापक अर्थ हो। पाठ्यक्रमले विद्यार्थीको ज्ञान मात्रै होइन, सर्वाङ्गीण पक्षको विकासमा सहयोग पुर्याउँछ भन्ने, सर्वाङ्गीण पक्षको विकासमा। विकास गर्ने क्रियाकलापहरू। ल, यसलाई हामीले पाठ्यक्रम भनिन्छ। लेख्नुहोस्। सर्वाङ्गीणको मिनिङ के हो भन्नुभयो। सर्वाङ्गीण भनेको सबै पक्षको विकास गर्नु। सर्वाङ्गीण भनेको शारीरिक पक्ष, मानसिक पक्ष, संवेगात्मक पक्ष, यो सम्पूर्ण पक्षको विकास गर्नु भनेको सर्वाङ्गीण। सर्वाङ्गीण भनेको सबै पक्ष। प्रासको क्लास डिस्टर्ब भयो, अहिलेसम्ममा छुट्याएर पढाउनु पर्यो हिजो बेलुका भन्नुभयो। कविता मरासैनीजी बल्ल काठमाडौँमा भूकम्प आयो भन्नुभयो। ल, रामचन्द्र सर आउनुहुन्न सर, अब आउनुहुन्छ रामचन्द्र सर। हिजो मसँग भेट भएन, म काठमाडौँबाट आएँ, हिजो काठमाडौँ जानुभएको छ। एक दुई दिनभित्र आउनुहुन्छ है अब रामचन्द्र सर, धेरै दिन लाग्दैन, एक दुई दिनभित्र आउनुहुन्छ। ल, भूकम्पले केही गर्दैन, नआत्तिनुहोस्। भूकम्पले केही गर्दैन, नआत्तिनुहोस् है। अब बुझ्नुभयो पाठ्यक्रमको सङ्कुचित। म अहिले दमौली छु, दमौली, म काठमाडौँ छैन, दमौली छु। भूकम्प आयो भन्नुभयो सबैले, सातो गयो सर भूकम्पले भन्नुभयो। अब यो सर आउनुहुन्छ कि त्यो सर आउनुहुन्न होइन, पढाएको भगाभग पढ्ने, यो र त्यो होइन। यो सर आउनुहुन्छ कि त्यो सर आउनुहुन्छ होइन, भगाभग पढ्ने। आइक्यू र आइसिटी हुनुहुन्छ। ल, आइक्यू र आइसिटी सर जोडिनुहुन्छ। अब कुन सर आउँछ कुन सर आउँदैन, के कसो यतातिर ध्यान दिने। भएका जे पढाएको छ त सही राम्रोसँग पढ्ने, पढाएको विषयवस्तु राम्रोसँग पढ्ने। अरू कुनै पनि सर चाहिँदैन, भगाभग मैले पढाइदिए नि हुन्छ आइसिटी र आइक्यू बाहेक। अब यो र त्यो भन्नै पर्दैन, भगाभग मैले पढाइदिइरहेको छु बिहान बेलुकै आइसिटी र आइक्यू बाहेक मैले मात्रै पढाइदिए पनि हुन्छ, कुनै चाहिँदैन। ल, अब आजलाई यति गरौँ है त, आजलाई यति गरौँ। अब आइसिटी र आइक्यू तपाईँको मैले आइसिटी र आइक्यू 28 गते जाँच हो भने 20 गतेदेखि जोडिदिन्छु है, हुन्छ? 28 गते जाँच हो, 20 गतेदेखि आइसिटी र आइक्यू जोडिदिन्छु, हुन्छ? 20 गतेदेखि आइसिटी र आइक्यू हुन्छ नि एकदम। त्यति बेला आइसिटी फ्रेस हुन्छ क्या, आइसिटी र आइक्यू एकदम ठिक समय हो। 20 गतेदेखि जोड्ने साह्रै सान्दर्भिक समय हो, नआत्तिनुहोस्। म 20 गतेदेखि जोडिदिन्छु आइसिटी र आइक्यू।
Thank you. मेरो क्लास बेलुका के भन्नुभयो तपाईँले? परीक्षा केन्द्र तोकिन बाँकी। सुदीप सरले welcome. Sudeep सरले पनि पढाउनुहुन्छ। सरहरूलाई म जोड्छु, नआत्तिनुहोस्। मैले लेखेका सरहरू सबैलाई जोड्छु। त्यहाँ मैले ब्यानरमा लेखेका सबै सरहरू जोड्छु, नआत्तिनुहोस्। ल आजलाई यति नै है त। सबैलाई शुभ दिन, सबैलाई शुभ दिन, सबैलाई शुभ दिन। ल आजलाई यति नै हो।
कैलाशैमा शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ। कैलाशैमा शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ। बम भोले बम भोले बम बम भोले, शिवजीको नाममा जीको पोका खोले। कैलाश निवासी हे शिव शम्भो, गाँजा र धतुरो अलिकति कम हो। गणेशजीको पिता तिमी पार्वतीको पति, किन्नुपर्छ।
जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव, जय गिरिजाधीश।
जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम
हर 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 महादेव। गिरि कैलास निवास गण छन् सहचारी, शिव गण छन् सहचारी।
मुण्डमाला सकलामा, मुण्डमाला सकलामा, रूप छ भयहारी। ओम
हर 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 महादेव। डमरू त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा।
भूषण नाग विराजित, भूषण नाग विराजित, बागम्बर तनमा। ओम
हर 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 महादेव। तीन नयनमा तरी तरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा।
वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, संगमा छन् गिरिजा। ओम
हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला।
तल तल बाचिन हरदम, तल तल बाचिन हरदम, गङ्गा पुण्य जला। ओम हर हर हर
महादेव।
शिव प्रभुको वर्णनमा।
कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर हर हर
महादेव। सुर नर मुनि सब प्रभु कै निस दिन ध्यान करी, शिव निस दिन ध्यान करी।
परमानन्द मगन भई, परमानन्द मगन भई, जान्छन् पार तरी। ओम
हर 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 महादेव। चिदानन्द पराकर सज्जन हितकारी, शिव सज्जन हितकारी।
जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी।